प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरूलाई फेरि पनि जय मसीह, नमस्कार। आज विक्रम सम्वत 25 गते वैशाख 2081 साल, अङ्ग्रेजी 7 तारिक मे महिना 2024 मङ्गलबार। यहाँबाट बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हामीले हिजोसम्म हेर्दै थियौँ मुक्ति या त उद्धारको मार्गको विषयमा। हामी धेरै कुराहरू हेरिसकेका छौँ र हामी अन्तिम खण्डतिर आइसकेका छौँ। हामी हेर्दै थियौँ मुक्ति पाउनलाई पश्चातापको खाँचो पर्दछ अनि पश्चाताप गरिसकेपछि, उहाँलाई विश्वास गरिसकेपछि परमेश्वरले, प्रभु यीशु ख्रीष्टले हामीलाई के गर्नुहुन्छ? आफ्नो सन्तान बनाउनुहुन्छ। उहाँले हाम्रा पापहरू हामीले कहिल्यै पनि स्मरण गर्नुपर्ने छैन, परमेश्वरले पनि स्मरण गर्नुहुन्न। उहाँले हामीलाई पवित्र आत्मा दिइसक्नु भइसकेको छ। जब हामी पश्चाताप गरेर येशूलाई विश्वास गरेर ग्रहण गरेर पाप क्षमा पाइसकेपछि पवित्र आत्मा हामीमा आउनुहुन्छ अनि सत्यको आत्मा आउनुहुनेछ अनि त्यो सत्यको आत्माले हामीलाई के गर्नुहुनेछ? स्वतन्त्र तुल्याउनेछ। र त्यसै गरी अहिले हामी अर्को कुरा हेर्दै जानेछौँ। पहिला यूहन्ना 1 अध्यायको 9 पदमा यसरी भनेको छ, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौं भने हाम्रो पाप क्षमा गर्न, हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। अब साँचो हृदयले क्षमा मागे अनि उहाँले हामीलाई क्षमा दिनुभयो, मलाई क्षमा दिनुभयो, जसरी उहाँले त्यस पापी स्त्रीलाई क्षमा गर्नुभयो। अब यसरी जब हामी हेर्छौँ भने येशूमाथि विश्वास गरेर हामीले पाएको मुक्ति, है, हामीले पाएको मुक्ति चाहिँ अब कुनै पनि प्रकारले कसैले पनि त्यो खोस्न सक्दैन हो। अब हामी फेरि पनि त्यो मुक्ति हामीलाई प्रभुले दिइसक्नु भएको छ, हैन? हामी उहाँका सन्तान भइसकेका छौँ। त्यसै गरी जब हामी एफिसी 2 अध्यायको 8 पदमा हेऱ्यौँ भने, किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ। केबाट? अनुग्रहबाट। र त्यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो, हैन? एफिसी 2 अध्यायको 8 पदमा हामी पाउँछौँ। परमेश्वरले हामीलाई अनुग्रहबाट उद्धार दिइसक्नु भएको छ। अब मुक्तिको काम त्यसै मुक्ति पाइसकेका छौँ हामीले, त्यही भएर प्रभुले भन्नुहुन्छ फिलिपी 2 अध्यायको 12 पदमा, मुक्ति पाइसकेका छौ भने मुक्तिको काम अब पुरा गर्दै जाऊ। मुक्तिको समय हाम्रो नजिकै छ। रोमी 13 अध्यायको 11 पदमा। विश्वास पनि, जब हामी याकुबको किताबमा हामी भन्छौँ, विश्वास पनि काम बिना मरेको हुन्छ। हामीले येशूलाई ग्रहण गरेर प्राप्त गरेको मुक्ति हाम्रो आत्माको मुक्ति, शरीरको होइन। यहाँ हामी हेर्छौँ येशूले फेरि भन्नुभएको छ, मेरो जुवा तिमी आफूले बोक, हैन, र मबाट सिक, किनभने म विनयी र नम्र हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। अब यो विश्राम भन्नाले मुक्तिको अर्थ पनि बुझाउँछ। अर्को ठाउँमा लेखिएको छ, र तिमीहरूका विश्वासको फल आत्माको मुक्ति पाउँछौ भनेर भनेको छ, पहिला पत्रुस 1:9 मा। फेरि अर्को ठाउँमा लेखिएको छ, तर हामी चाहिँ विनाशसम्म पुग्ने गरी पछि हट्नेहरू मध्येका होइनौँ, तर आत्माको उद्धारको निम्ति विश्वास गर्नेहरू मध्येका हौँ। हिब्रू 10:39। यसकारण हामीले येशूलाई ग्रहण गरेर हाम्रो आत्मामा मुक्ति पायौँ, शरीरमा चाहिँ होइन। शरीरको अवस्था चाहिँ कस्तो छ त? हाम्रो आत्माले मुक्ति पाएको हुनाले हाम्रो मृत्यु भएको खण्डमा त्यो सिधै स्वर्ग जानेछ, त्यो कतै पनि अड्किने छैन। पावलले भन्छन् फिलिपी 1:23 मा, गई गएर ख्रीष्टको साथमा हुने इच्छा त छ। यहाँ पावलले आफ्नो शरीरबारे होइन तर आत्माबारे भनेका हुन्। तर हाम्रो आत्माको मुक्ति भए तापनि शरीर चाहिँ पापको बन्धनमै रहेको हुन सक्छ। यसलाई यसो भन्दा ठिक हुन्छ होला, हाम्रो छुटकारा पाएको आत्मा हाम्रो छुटकारा नपाएको शरीरभित्र कैदी भएर बसेको हुन्छ। हाम्रो शरीरले पापको बन्धनबाट छुटकारा नपाएको कारणले गर्दा नै त्यो विनाशको बन्धनमा रहेको छ। यसकारण हामीलाई भोक, तिर्खा र थकाइ लाग्छ, रोग बिमारहरू लाग्छ, हामी वृद्ध अवस्थामा पुग्छौँ अनि हामी मरिजान्छौँ। यहाँ हामी येशूमा आउनुभयो भने तपाईँहरूलाई सबै कुराको फलिफाप हुन्छ भनेर कतिजनाहरूले भन्छन्, हो, कतिजनाहरूले भन्छन्। अनि त्यो होइन। इसाई भएपछि जब ख्रिस्टलाई पाइसकेपछि हामीलाई धेरै दुःखहरू हुन्छ। अब कतिजनाले आफ्नो घरहरू छोड्नुपर्छ, पिटाइ खानुपर्छ, जेल र नेल जान पर्छ, धेरै प्रकारको समस्याहरू हाम्रो जीवनमा आउँछ। हाम्रो उद्धार नपाएको शरीरमा दुःख, कष्ट, रोग, बिमार हुन्छ, भोक तिर्खा लाग्छ, समस्याहरू आउँछ, मृत्यु इत्यादि कुराहरू आउँदछन्। र यसै कारण प्रियहरू, हामीले जब बाइबलमा हामी हेर्छौँ रोमी 8:23 भन्छ, औ यति मात्र होइन तर हामी आफै पनि जसमा आत्माको फल छ, अर्थात् हामी आफै पनि धर्मपुत्र भएर आफ्नो शरीरको उद्धारको बाटो हेरेर आफै पनि सुस्केर हालेका हुन्छौँ। यसरी हामी शरीर अनि आत्माको विषयमा हामीले हेरिसकेका छौँ। अनि पौलले फेरि भन्छ, मैले अघि नै हात पारिसकेको अथवा म अघि नै सिद्ध भइसकेको होइन, फिलिपी 3:12। यही कारण हो आत्माको मुक्ति पाएर स्वर्गको अधिकार प्राप्त गरिसकेपछि इसाईहरूभन्दा अरू धर्मका कतिपय मानिसहरू दया देखाउनमा अरू धेरै गुणहरूमा असल हुन्छन्। इसाईहरूले चलाएको स्कुल कलेजहरूमा अइसाईहरूले चलाएका स्कुल कलेजहरूमा भन्दा कतिवटा कुराहरूको भिन्नता हामी देख्दछौँ। मुक्ति पाएका सबै इसाईहरू मुक्ति नपाएका मानिसहरूभन्दा असलै हुन्छन् भनेर ठोकुवा लगाउन हामी सक्दैनौँ। र प्रियहरू, यो कुरो हामीले बुझ्न खाँचो छ। वचनमा यसरी लेखिएको छ, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा, किनकि तिमीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनेर तिमीहरू एकको विरुद्धमा अर्को हुन्छ। गलाती 5:17। हाम्रो मुक्ति पाएको आत्माले असल गर्न खोज्दा हाम्रो मुक्ति नपाएको शरीरले त्यसमा बाधा दिन्छ। शरीरले मुक्ति पाएको हुँदैन, तर आत्माले मुक्ति पाएको हुन्छ। आत्माले मुक्ति पाएको हुन्छ। र अर्को कुरा हामी हेर्न जाने हो भने अन्तिममा ख्रिस्ट भक्तहरूको परम सिद्धता कुरो के भन्दा हामी येशू जस्तै सिद्ध भएका हुनेछौँ, हैन? हामी येशू जस्तै। यो घटना येशूको दोस्रो आगमनको समयमा हुनेछ, जसको प्रतीक्षा हामीले गरिरहेका हुन्छौँ। वचनले यसरी भनेको छ कि यो पनि कि समय विचार गर, अब निद्राबाट बिउजने बेला आइसकेको छ। किनभने हामीले विश्वास गरेर ठानेको समयभन्दा अहिले मुक्तिको समय हाम्रो नजिकै छ। रोमी 13:11। अनि विभिन्न किसिमका कमजोरीहरूले ग्रस्त पारेर राखेको हाम्रो शरीरले विनाशको बन्धनबाट छुटकारा पाउनेछ। शरीरको त्यस मुक्ति पाउनलाई मुक्तिको सम्पूर्ण सिद्धता त्यस अवस्थामा हामी आत्मा र शरीर दुवैमा निष्पाप समस्या रहित हुनेछौँ। त्यस बेला हामी सबै किसिमका प्राकृतिक नियमहरूबाट पनि मुक्त भएका हुनेछौँ। बाइबलमा यसरी लेखिएको छ पहिलो थेसलोनिकी 4:16 र 17 पदमा, किनभने ठुलो शब्दले प्रधान दूतको आवाज र परमेश्वरको तुरहीको साथ प्रभु आफै स्वर्गबाट ओर्लनुहुनेछ र ख्रिस्टको मरेकाहरू चाहिँ पहिले बिउँतनै छन्, तब हामी जिउँदा र मरेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछ। यसरी येशूको दोस्रो आगमनमा हामीभन्दा पहिले प्रभुमा सुतिसकेकाहरूको माटो भइसकेकाहरू शरीरहरू पुनर्गठित भई आकाशतिर लाग्नेछन्। अनि हामी त्यस बेला जिउँदै रहेकाहरू पनि उनीहरूको साथसाथै स्वर्ग यात्रा रेप्चरमा हामी जानेछौँ। त्यस बेला हामीले मृत्युको स्वाद चाख्न नपरी जिउँदै स्वर्गतिर लाग्नेछौँ, तर हाम्रो शरीरको चाहिँ परिवर्तन हुनेछ। पहिला कोरिन्थी 15 को 51मा, त्यस बेला हाम्रो विनाशी र मरणशील शरीर अविनाशी र अमर भएको हुनेछ। पहिला कोरिन्थी 15:51-53 सम्म। अनि हामी त्यस महान शारीरिक परिवर्तनपछि येशू जस्तै भइजानेछौँ हो, जुन कुरो पहिला यूहन्ना 15:51 जसबाट यसरी लेखेको छ, हे प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान छौँ र हामी के हौला सो अहिले प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ। पहिला यूहन्ना 3:2 हामी पाउनेछौँ। आदमलाई परमेश्वरले आफ्नो स्वरूपमा प्रतिरूपमा बनाउनु भयो, जसको अर्थ आदम परमेश्वरको स्वभावमा अर्थात् पवित्रता र अनन्ततामा बनाइएको थियो। अनि हव्वा चाहिँ आदमबाटै बनिएकी हुनाले ऊ पनि त्यस्तै स्वभावकी थिइन्, अर्थात् रोग, बिराम र बिमार इत्यादि इत्यादि शरीरमा कतिवटा समस्या हो देखि मुक्त यी कुरा। तर शैतान सर्पको रूपमा शैतानको कुरा सुनेर परमेश्वरको आज्ञा उल्लङ्घन भएपछि तिनीहरू रोगग्रस्त, क्षयग्रस्त, मरणशील भए। तिमीहरूमा क्षमा हुने नियम लागू भयो। यसकारण आदमकै सन्तान हामी पनि त्यही नियमको अधीनमा रहेर आएका छौँ। हामी युवा अवस्था पार गरेपछि वृद्ध अवस्था ढल्कन थाल्छौँ हो, मृत्यु हाम्रो नजिक आइपुगेको हुन्छ। तर येशूले त्यस मरणशीलतालाई रद्द गर्नको निम्ति काठको क्रुसमा कति ठुलो बलिदान गरिदिनु भएको थियो। त्यसको महत्त्वलाई हामीले वर्षमा एक दिन त्यो गुड फ्राइडे सेवाभित्र सीमित राखिएका हुन्छौँ। हामी कति अधन्यवादी मानिसहरू हुन्छौँ। हाम्रो स्वार्थपूर्तिको निम्ति उहाँको पवित्र नाउँलाई अइसाई समाजको अघि कतिवटा किसिमका कामहरू हामी गरेर अपवित्र तुल्याउने हामी कस्ता अधर्महरू। तरै पनि हाम्रो खराबीको वास्ता नराखेर येशूले हामीलाई पापको दण्डबाट जोगाएर सित्तैमा मुक्ति दिनुभएर मुक्तिको त्यसपछि हामीलाई उहाँले के गर्नु सम्पूर्ण सिद्धता बनाउनु भयो। त्यसपछि हामीलाई असल जीवन जिएर असल साक्षी बनेर वर्तमान संसारको निम्ति उहाँको महिमा गर्ने बनाउनु भयो। र परमेश्वरले हामी सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। यो उद्धारको विषयमा हामीले धेरै कुराहरू हामीले सुनिसकेका छौँ र परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, यहाँहरू सबैलाई, हाम्रा श्रोतागण सबैलाई आशिष दिनुभएको होस् र हामीले जुन चाहिँ उद्धारको मार्गको विषयमा धेरै कुराहरू हामीले सुनिसकेका छौँ। उद्धार कसरी प्राप्त गर्नुपर्छ, उद्धार पाएपछि हाम्रो जीवन के हुनेछ, अन्तमा हाम्रो आत्मा र शरीरको उद्धार कसरी हुने हो, कसरी तपाईँ परमेश्वरको दोस्रो आगमनमा हामी उठाइ लगिनेछौँ र तपाईँको महिमा गर्नेछौँ भनेर जसरी तपाईँले हाम्रो पाप र अधर्मको लागि आफ्नो जीवन बलिदान गर्नुभयो, हामीलाई असल जीवन जिउनको लागि र हामीलाई स्वर्ग लैजानको लागि, हाम्रा सबै अधर्म क्षमा गर्नको लागि तपाईँ परमेश्वरले आफ्नो जीवन बलिदान गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुराहरू तपाईँ परमेश्वरले हरेकलाई बुझ्ने शक्ति दिनुहोस्। कसरी तपाईँ परमेश्वरको महिमा गर्ने भन्ने कुरा तपाईँ प्रभुले सहायता गर्नुहोस्, बुझ्नलाई सहायता गर्नुहोस्। हरेकको जीवन तपाईँ प्रभुले परिवर्तन गरिदिनुहोस्। माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।